दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। अन्तत दर्शक महानुभावहरू, शनिबार साँझदेखि भारत र पाकिस्तान सङ्घर्ष विराम भएको छ। सोमबार पुनः वार्ता हुने भएको छ। भारत र पाकिस्तान बीच सबै प्रकारका युद्ध र सैन्य कारबाही रोक्ने सहमति भएको छ। आखिर अमेरिकाको पहलपछि भारत र पाकिस्तान बीच युद्धविराम भएको निकै ठुलो खबर आएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता भने युद्धविरामपछि भारतीय विदेश मन्त्रीले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी छ। चैत्र 15 गतेको घटनामा पक्राउ परेका कुनै पनि व्यक्तिहरू अपराधी होइनन् भन्दै राजावादीहरूले के के भनेका छन् त यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यता डाक्टर स्वर्णिम वाग्लेले गभर्नरमा नियुक्तिमा अरबौंको चलखेल छ, नभए गुणाकर भइसक्थे भन्दै के के भनेका छन् त यसबारे विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, ओलीले व्यवस्थाको बदनाम गर्दा प्रतिगामी हौसिएको माओवादी केन्द्रले आरोप लगाएको छ। र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः भारत र पाकिस्तान बीच सबै प्रकारका युद्ध र सैन्य कारबाही रोक्ने सहमति परेको छ। भारत र पाकिस्तानको सैन्य कारबाही रोक्न सहमत भएका छन्। दुवै देशका विदेश मन्त्रीले युद्धविरामका लागि सहमति भएको पुष्टि गरेका छन्। भारतीय विदेश सचिव विक्रम मिश्रीले पाकिस्तानका सैन्य अपरेसन महानिर्देशकले यसअघि भारतीय समकक्षीसँग सम्पर्क गरेको र दुवै पक्षले स्तर, समुद्र र हवाई क्षेत्रमा भारतीय समय अनुसार साँझ 5 बजेदेखि लागू हुने गरी सबै सैन्य कारबाही रोक्न सहमत भएको पुष्टि गरेको जानकारी दिएका छन्। मिश्रीका अनुसार युद्धविराम लागू गर्न निर्देशन जारी गरिएको छ र मे 12 को मध्याह्नमा Director General of Military Operation DGM को उच्चस्तरीय अर्को चरणको वार्ता हुनेछ। विदेश मन्त्री मिश्रीले भनेका छन्, पाकिस्तानको Director General of Military Operation DGMO र भारतीय DGMO बीच आज अपराह्न फोन वार्ता भएको र उनीहरूबीच भारतीय समय अनुसार साँझ 5 बजेदेखि जमिन, आकाश र समुद्र सबै प्रकारका गोलीबारी र सैन्य कारबाही रोक्ने सहमति भएको छ। यसैबीच उनले भने दुवै पक्षलाई आजदेखि यो समझदारीलाई प्रभावकारी बनाउन निर्देशन दिएको छ। सैन्य अपरेसनका महानिर्देशकहरूबीच मे 12 मध्याह्न 12 बजे फेरि कुरा गर्नेछन्। यसअघि शनिबार एक प्रेस ब्रिफिङका क्रममा मिश्रीले पाकिस्तानले भारत विरुद्ध गरिरहेको कारबाहीलाई उत्तेजित प्रकृतिको रूपमा हेरिएको समेत बताएको थियो। पाकिस्तानका उपप्रधानमन्त्री तथा विदेश मन्त्री इसाक डारले पनि युद्धविरामको पुष्टि गर्दै भने पाकिस्तान र भारत तत्काल लागू हुने गरी युद्धविराम गर्न सहमत भएका छन्। उनीहरूले भने पाकिस्तानले आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डतामा कुनै सम्झौता नगरी यस क्षेत्रमा शान्ति र सुरक्षाका लागि सधैँ प्रयास गर्दै आएको छ। यसअघि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले दुवै देश तटस्थ स्थलमा व्यापक विषयमा वार्ता सुरु गर्न सहमत भएको बताएको थियो। अमेरिकी विदेश मन्त्री रुबियोले भने बितेका 48 घण्टामा उपराष्ट्रपति भान्सर र मैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ, भारतका विदेश मन्त्री सुब्रमण्यम जयशङ्कर, सेना प्रमुख असीम मुनिर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र असीम मलिक लगायत भारत र पाकिस्तानका वरिष्ठ अधिकारीहरूसँग कुराकानी गरेका छौँ। उनले भने भारत र पाकिस्तानका सरकारहरू तत्काल युद्धविराम गर्न र तटस्थ स्थलमा व्यापक मुद्दाहरूमा वार्ता गर्न सुरु सहमत भएको घोषणा गर्न पाउँदा मलाई खुसी लागेको छ। हामी प्रधानमन्त्री मोदी र शरीफलाई शान्तिको बाटो रोज्ने बुद्धिमत्ता, विवेक र राजनेताको प्रशंसा गर्दछौँ। यसअघि गत मे 2 मा पहलगाममा भएको आतंककारी हमलाको जवाफमा भारतले मे 7 मा अपरेसन सिन्दूर चलाएको थियो। उक्त आक्रमणमा परी 26 जनाको मृत्यु भएको थियो भने पाकिस्तानले पनि जवाफी कारबाहीमा चलाएको थियो। दर्शकवृन्द, यसैबीच यता डाक्टर स्वर्णिम वाग्लेले गभर्नर नियुक्तिमा अरबौंको चलखेल भएको छ, नभए गुणकर भइसक्थे भनेर निकै ठुलो खुलासा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैंकको गभर्नरमा अरबौंको चलखेल भइरहेको दावी गरेका छन्।
शनिबार पूर्वी नवलपरासीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले यस्तो बताएका हुन्। नियम अनुसार हुने हो भने राष्ट्र बैंकमै कार्यरत अर्थविद गुणकर भट्ट भइसक्थे। वाग्लेले भने उनी अत्यन्त क्षमतावान र काबिल अर्थशास्त्री हुन्। उनलाई फालेर अर्थतन्त्रमा ज्ञान नै नभएकालाई गभर्नर नियुक्ति गर्ने भन्ने कुरा आइसक्यो। गभर्नर नियुक्ति दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको हातमा नरहेको देखिएको पनि वाग्लेले बताए। उनले भने दुई ठूला दलले गभर्नर नियुक्ति गर्ने भए त भइसक्थ्यो, यहाँ त ती दल सञ्चालन गर्ने बिचौलियाले कसलाई नियुक्त गर्ने भनेर हानथाप छ। बिचौलियाको इसारामा असक्षम गभर्नर ल्याएर वित्तीय अनुशासन ध्वस्त पार्ने काङ्ग्रेस र एमाले उद्धृत देखिएको उनले गम्भीर आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता ओलीले व्यवस्थाको बदनाम गर्दा प्रतिगामी हौसिएको वर्षमान पुनअनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री समेत रहेका नेता वर्षमान पुनअनन्तले वर्तमान ओली सरकारको गलत रवैयाबाट हौसिएर प्रतिगामी शक्तिले टाउको उठाउने प्रयास गरेको बताएका छन्। पार्टीको रामेछाप काठमाडौँ सम्पर्क सामान्य समितिको अधिवेशनलाई शनिबार राजधानीमा उद्घाटन गर्दै पुनले राजावादी शक्ति उत्साहित हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीका क्रियाकलाप जिम्मेवारी रहेको बताएका छन्। यसैबीच ओलीले सहकारी भुटानी शरणार्थी र मिटर ब्याजमा मुछिएका सत्तारूढ दलका निकटका व्यक्तिहरूलाई छानी छानी जोगाउने र विपक्षीमाथि प्रतिशोध साधेको उनको टिप्पणी छ। ओलीजीले बिचौलियालाई प्रोत्साहन गर्दा प्रतिगामीहरूले चलखेल गर्ने मौका पाएका छन्। सहकारी र मिटर ब्याज प्रकरणमा संलग्न आफ्नाहरूलाई छानी छानी छानबिन गर्दै पनि हुँदैन, मुद्दा पनि चल्दैन, पक्राउ पनि गरिँदैन, तर विपक्षीलाई खोजी खोजी प्रतिशोध साध्न खोज्दा व्यवस्थामाथि नै प्रश्न उठाएर प्रतिगामीहरूले फाइदा लिन खोजेको उनले बताएका छन्। उनले दुई तिहाईको शक्तिशाली सरकारले मुलुकलाई बर्बाद पारेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता तिनकुने घटनामा पक्राउ परेकाहरूलाई छाड्न कमल थापाले चेतावनी दिएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले तिनकुनेको हिंसात्मक राजावादी प्रदर्शनपछि पक्राउ परेकाहरू रिहाई गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रवादी देशभक्त जनता नामक संगठनले ललितपुरमा गरेको रिले अनसनमा पुगेका थापाले घटनाको आवरणमा सरकार प्रतिशोध लिइरहेको भन्दै रिहाईको माग गरेका छन्। थापाले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रा लगायत प्रहरी हिरासतमा रहेकाहरू आस्थाको बन्दी रहेको पनि दावी गरेका छन्। थापाले अभिव्यक्ति स्वतन्त्र र बिना हतियार भेला हुन पाउने अधिकारको उपयोग गर्दा सरकारले पक्राउ गरी झुट्टा मुद्दा लगाएको समेत भन्दै उनले पक्राउ गरेकालाई छोड्न आग्रह तथा चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, यसैबीच यता दुई तिहाईको सरकार भिजेको बिरालो जस्तो बन्यो, आफै ढल्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यो सरकार आफ्नै कुकर्मको बोझले ढल्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। हामी सरकार ढाल्ने हतारोमा छैनौँ, अहिले जनतासँगै छौँ, प्रचण्डले भनाइराखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वर्तमान सरकार आफ्नै कुकर्मको बोझले ढल्ने बताएका छन्। तर आफूहरू अहिले सरकार ढाल्ने हतारोमा नरहेको पनि प्रचण्डको भनाइ छ। पार्टीको पाँचथर जिल्ला कमिटी फिदिम बजारमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। यो सरकार आफ्नै कुकर्मको बोझले ढल्नेछ, ढल्छ ढल्छ। हामी सरकार ढाल्ने हतारोमा छैन, अहिले जनतासँगै भएको प्रचण्डले बताएका छन्। अबको निर्वाचनमा आफ्नो पार्टी कसैको बैशाखी टेकेर सहभागी नहुने उनले दोहोऱ्याएका छन्। अब यी बुर्जुवाहरूको बैशाखी टेकेर चुनावमा गइने छैन, हामी आफ्नै तागतमा फेरि 2064मा जस्तै चुनावमा जाने प्रचण्डले बताए। उनले पार्टी र आफ्ना विरुद्ध विभिन्न भरम सर्ने षड्यन्त्र भइरहेको भन्दै त्यस्ता भरममा नपर्न नेता कार्यकर्ताहरूलाई आग्रह गरे। कति बेला विभिन्न भरम सर्न खोजिन्छ, त्यो भरममा नपर्नुहोला प्रचण्डले कार्यकर्तालाई भनेका छन्। उनले अहिलेको दुई तिहाई सरकार भिजेको बिरालोको हालतमा रहेको पनि टिप्पणी गरे। दुई तिहाई सरकारको भिजेको बिरालोको हालत हामीले देखेका छौँ। राम्रो काम एउटा पनि गर्न सकेको छैन, नराम्रो काम मात्रै भइरहेको छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभाव, यसैबीच देशको समृद्धमा बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यसैबीच सुशासन कस्तो हुन्छ 2084 पछि हामीले देखाउँछौँ भन्दै अभिव्यक्ति दिएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्नुहुन्छ? यता भने प्रधानमन्त्री ओलीले दर्शक महानुभावहरू राजाहरूले देश कंगाल बनाएको आरोप लगाएका छन्।
देशलाई कंगाल बनाएको अहिलेका नेताहरूले हो भनेर भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भने राजाहरूले देशलाई कंगाल बनेको बताएका छन्। शनिबार वैशाख 27 गते काठमाडौँमा दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीमा उनले यस्तो आरोप लगाएका हुन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाह लक्षित गर्दै देशलाई आजको जमानासम्म गरिब बनाएर राख्नेले हामी आउँछौँ साथ देऊ भनिरहेको देख्दा अचम्म लागेको समेत बताएका छन्। अचम्म त के भयो भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामीलाई नभई भएन, हामी आउँछौँ साथ देऊ भनेर लाजै मान्दैनन्। उनले भने यो देश कंगाल बनाउने तिनी राजाहरू भनेका छन्। अहिले 30 वर्षमै देश कोल्टो फेर्ने गरी विकास भएको प्रधानमन्त्री ओलीले उल्लेख गरेका छन्। देशलाई बस्न लायकको बनाउनै पर्ने उनले जोड दिए। वातावरणीय हिसाबले हेर्नुहोस्, हिमाल पहाड छन्, यस्तो स्वच्छ पवित्र छ, यो त देवभूमि हो, यस्तो ठाउँ अक्सिजन नै अक्सिजन भएको ठाउँ छ। उनले भने यस्तो देशमा फोक्सोको व्यापारी कहाँबाट आयो, यो फोक्सो व्यापारी नेपालमा भन्दै बताएका छन्।